सबैमा जय श्री कृष्ण। आजको आसन भने गम्भीर छ। योग चिन्तन योग अभ्यासमा वातायन आसन। ऋषि वातायनले यो आसनमा नै सिद्धि प्राप्त गरेका थिए। यो कठिन पनि छ र त्यति नै लाभदायक पनि छ सिकिसकेपछि र जानिसकेपछि। तर घुँडा दुखेको बाथको रोगी अनि गर्भवती रजस्वला महिला र रिँगाटा लाग्नेहरूले यो गर्नु हुँदैन। यसको लाभ भनेको यौन स्वास्थ्य, मलाशयको रोग, ढाडको दुखाइमा उपयोगी हुन्छ। ब्रह्मचर्यको शक्ति, वीर्य सन्तुलन, शरीर सन्तुलन, मेरुदण्डको स्वास्थ्य सबल पार्न यो आसन अपनाइन्छ। आउनुहोस्, यो आसन भनेर भन्दा पनि हामी राम्रोसँग गरेर देखाउनेछौँ।
वातायन आसन। वातायन ऋषिले यसमा पुरा सिद्धि प्राप्त गर्नुभएको थियो। तनन तन्किन्छ शरीर, श्वास छोड्दै तल जानुस्। बिस्तारै बिस्तारै एकदम बिस्तारै जानुस्। श्वास तान्दै माथि। शरीर तनन तन्किएको छ। गरुड ध्वज आसन यसैमा। श्वास तान्दै अब माथि जानुस्। अब बायाँ खुट्टा, बायाँ खुट्टा गरिसक्यौँ, बायाँको पालो। श्वास छोड्दै गरुड ध्वज। श्वास तान्दै अब माथि उठ्नुहोस्।